सबैलाई नमस्कार अनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। म चाहिँ अब बजारको रेडी हुँदैछु साथीहरू। स्किन केयर भन्ने कुरा पनि लाइफमा हुँदोरहेछ। पहिला पहिला नगरे पनि हुन्थ्यो, आजभोलि चाहिँ राम्रै हुन मन लाग्छ भन्ने रे, त्यस्तो चाहिँ होइन साथीहरू होइन। अलिअलि स्किन केयर पनि गर्नुपर्छ हामीले। र मैले चाहिँ टोनर लगाइसकेँ र 8:30 भइसक्यो साथीहरू, जान बेला भइसक्यो। र मैले चाहिँ खाना खाइसकेँ। बाबा मम्मी घाँस काट्न जानुभएको छ। बाबा मम्मी आएपछि बाबा मम्मी नुहाइधुवाइ गरेर खाना खानुहुन्छ। अनि मैले चाहिँ खाना खाइसकेँ। मेरो आजको तरकारी भनेको चाहिँ घिरमलाई पाएँ मैले, घिरमलाई पकाएर अनि बाबा मम्मीले चाहिँ अन्डा आलु भुज के अरे करेला भुजिया बनाइदिएको छु। अनि मेरो लागि चाहिँ घिरमला पकाएँ मैले। अब म चाहिँ जानुपर्ने रेडी हुनुपर्ने हुन्छ। र हाम्रो आजको मौसम चाहिँ यस्तो छ, हेर्नु घाम चाहिँ लागेको छैन, जे होस् हाम्रो मौसम चाहिँ यस्ता छन्। बाख्रालाई दिइसकेँ मैले। अब बाख्रालाई चाहिँ मैले भित्र सारेर पानी पनि दिइसकेँ। देख्न सक्नुहुन्छ हाम्रा मुनिहरूलाई। ल तिनीहरूलाई सानो सानोलाई भित्र थुनिदिएको, लास्ट यहाँ अगाडि आएको आइ गरेर बाटा पनि हटाएन मैले। अब बाटा साटा हटाउँछु अनि के बाख्रालाई सारिदिन्छु अनि म चाहिँ रेडी भएर जान्छु साथीहरू। मेरो काम भनेको चाहिँ त्यही हो। हिजो चाहिँ म पसल गइनँ, हस्पिटल जानुपर्ने भएको भएर। कुलर, अब म कुलर चलाउँछु। कुलर चलाएपछि पुरा दिन दुनियाँ बिर्सिन्छ साथीहरू। र अब म चाहिँ रेडी हुन लागेको। र अब यसमा चाहिँ मैले के अरे सिरम लगाउँछु अनि मोइस्चराइजर लगाउँछु, सनस्क्रिन लगाउँछु अनि हल्का फाउन्डेसन लगाउँछु अनि म रेडी भएर म हजुरहरूलाई देखाउँछु। ल साथीहरू, मैले चाहिँ बाख्राहरूलाई चाहिँ भित्र सारिदिइसकेँ र म पनि रेडी भइसकेँ र रेडी भएर बाहिर निस्किसकेँ। बाख्रा पनि मैले भित्र सार्दै अब ढोका सोका लगाउनु पर्ने हुन्छ र केरा छ, केरा लानुपर्ने हुन्छ। केरा लानु पर्यो। आजको खाजा मेरो केरा। छिटो गर्नु पऱ्यो किन भन्दा म्याजिक यता गएको छ, अहिले आइहाल्न पनि बेर लाउँदैन म्याजिक। अनि ढोका लाउनु पर्ने हुन्छ नि त। अहिले मम्मी बाबा अहिले आइपुग्नु भएको छैन, कहिले आइपुग्नुहुन्छ कहिले आइपुग्नु हुँदैन। अहिले आज चाहिँ आइपुग्नु भएको छैन, हिजो घाँस काट्न जानु भएन नि त। अनि त्यही भएको भएर घाँस चाहिँ अलिक धेरै नै ल्याउनुहुन्छ होला, के कसो हो त्यो चाहिँ मलाई थाहा भएन साथीहरू। चाबी लाउन त खै मिल्दैन त, म चाहिँ यहाँ राखेर चाबी लगाउँछु। ल यहाँ मिलेन कि साथीहरू चाबी लगाउनलाई, अनि त्यही भएर मैले चाहिँ अब यहाँ राखेर चाबी लगाउँछु, चाबी लगाउँछु। अगाडिको ढोका पनि लगाएर आउनु पऱ्यो। यो चाहिँ त्यति धेरै लाउनु पर्दैन होला। र मलाई कस्तो देखिएको छ मेरो ड्रेसअप भनेको आजको अँधेरो छ होला, देखिएन होला, यस्तो छ। अँधेरो भएर मलाई देखिएको रहेनछ, केही फरक पर्दैन होइन। म चाहिँ अब गएँ, सामान आएको छ पसलमा, सामान मिलाउनु पर्ने हुन्छ। यो ढोका फेरि लाउनलाई यस्तो अप्ठ्यारो छ कि के कुरा गर्नु साध्यै छैन हौ साथीहरू। ल अनि चाबीलाई चाहिँ के भयो त हौ, यस्तो म्याजिक त आइछ क्या हौ। ल फाइनली ढोका पनि लगाएँ। अब म जानुपर्ने हुन्छ। मेरो आजको खाजा केरा। ओह केरा त झऱ्यो, केरा त झऱ्यो। अघि भर्खर एउटा म्याजिक गएको थियो, फेरि अर्को पनि आयो म्याजिक। पानीलाई चाहिँ बढी जोड गर्नु भनेको छ डक्टरले, पानी खानुपर्छ साथीहरू। ल अब चाहिँ आफू त रेडी भइयो। गाडी स्कुलको गाडी गयो। हाम्रो बेलौती हेर्नु न साथीहरू, कस्तो मजाले फल्यो नि त। तर मलाई चाहिँ खानु मन लाग्दैन हौ साथीहरू, बेलौती आफ्नो घरमा फले पनि मलाई चाहिँ खानु मन लाग्दैन। राम्रो त्यहाँ बाटामा पनि कस्तो विधि फल्या छ होइन। हाम्रो त्यहाँ पनि छ बेलौतीको बोट।
म्याजिक भर्खर गएको छ, अब आउँछ कि आउँदैन थाहा छैन साथीहरू। त्यो पनि छ, त्यो बोटको त झन् लोकल हो साथीहरू, लोकल यस्तो दामी छ, यस्तो दामी मिठो छ। र मैले चाहिँ आज यहाँ 3-4वटा भिन्डी थियो, त्यो भिन्डीलाई टिपेर मैले पकाएँ। ल हाम्रो अपराजिता फुल पनि हेर्नु, कस्तो मस्त फुल्या भने, दामी फुल्या, दामी दामी। र यिनीहरू हेर्नु झन् कस्तो दामी देखिया कि फुलहरू त। अनि यो एउटा नयाँ फुल्या हाम्रो घरमा चाहिँ हेरियो, कस्तो दामी फुल्या, दामी। अरू यिनीहरू चाहिँ मरिरहन्, मरेर सुक्या के, त्यसको टाइम न अब टाइम सक्यो होला नि त, अनि त्यही भएर यो फुल चाहिँ फिटिक्कै फुलेन हौ साथीहरू। हाम्रो घरमा साह्रै टेन्सन भएको, यो फुल मलाई कस्तो मन पर्थ्यो, के भन्छ तिरे फुल, तर त्यो फुल फुलेन साथीहरू। ल म चाहिँ अब साथीहरू जानुपर्ने हुन्छ, उताबाट म्याजिक आएको जस्तो छ, अब म चाहिँ म्याजिकमा चढेर जान्छु। म चाहिँ रेडी भइसकेँ। आजलाई यति नै, फेरि भोलि अर्को भ्लगमा भेटौँला साथीहरू। अहिलेलाई बाई।